दर्शकबिन, भर्खरैको मात्रै घटना जहाँ काठमाडौँ जाँदाखेरि विशाल राई मोरङ जिल्लाको पथरीबाट काठमाडौँ जाँदाखेरि बेपत्ता भएको छ। उहाँको श्रीमती दुबईबाट जोडिनु भएको छ भने उहाँको सेम आफ्नो छोरी मेरो बुबा बेपत्ता भयो भनेर आएको छ। आखिरी भएको के हो? नमस्ते, म देवेन्द्र लिम्बू। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम आशिका माझी।
ए, भएको के भएको थियो अरे?
हाम्रो बाबा काठमाडौँ जानुभएको थियो काम गर्नु, आइतबार पुग्नुभयो, फोन गर्नुभएको थियो, सोमबार हराउनु भएको।
ए
अनि खबर चाहिँ अब मैले शनिबार कि शुक्रबार, शनिबार फोन गर्दाखेरि थाहा पाएको हराएको भनेर।
ए तपाईँको बुबाको नाम?
नागरिकतामा चाहिँ दुर्गा धन छ, प्राय विशाल भनेर झुम्के भनेर चिनिन्छ गाउँघरमा।
पथरी कहाँनिर हो?
मेरो संसारै
ए बहिनी
हजुर नमस्कार।
नमस्कार। अनि हजुरको नाम?
शान्ता राई।
शान्ता
राई।
शान्ता राई।
शान्ता शान्ता राई। ए ए अनि तपाईँको कुन देशमा हुनुहुन्छ?
हजुर। हजुर।
दुबईमा। ए, तपाईँको श्रीमान त यहाँ नेपालमा रहेनछ होइन? नेपालमा तपाईँको श्रीमान छैन।
हजुर।
अब चाहिँ काठमाडौँबाट फोन हुन्थ्यो कि हुँदैन थियो तपाईँको?
नै हामी त म घरबाट आएपछि बोलेको थिइनँ। अनि त्यो लाइभमा काठमाडौँ जानुभन्दा 2-3 दिन अगाडि लाइभमा जोडेर कुरा गरेको थिएँ।
अँ
अनि मलाई भन्नुहुँदै थियो दुबईको फ्लाइट छ पर्सिको, म काठमाडौँ जाँदैछु भन्नुहुँदै थियो।
अँ अँ
अनि मैले चाहिँ पछि अनि अब के पासपोर्ट पेसेको भए कुन बेला आउँछ भनेर अनि काठमाडौँ जानुभएछ।
अँ
अनि काठमाडौँ गएर नानीलाई कल गरेर म काठमाडौँ पुगेँ भनेर भन्नुभएछ। अनि त्यसपछि मलाई त काठमाडौँ पुगेर त भनेर नानीले भन्यो। अनि त्यसपछि
अँ अनि भएको चाहिँ खास तपाईँलाई केही अलिक केही कुराकानी भन्थ्यो के अब?
गरिनँ। अनि गरेँ नानी घरमा कान्छ छोराले लुगा भेट्नु भयो भनेर सोधेपछि अनि त्यसपछि मैले यता फोनहरू गर्दाखेरि छैन, हराएको हराएको।
ए, तपाईँको श्रीमानले यो भिडियो हेर्दैछ भने के भन्न चाहनुहुन्छ?
अब जहाँ भए पनि अब बिहे गरेको हो भने जाऊ, केही छैन, तर सम्पर्कमा आऊ।
नरुनु बहिनी, अब तपाईँ पैसा कमाउनु अब विदेश जानुभएको होला, अब तपाईँ एउटा होइन एउटा बाध्यताले जानुभएको छ दुबई होइन। अब तपाईँको
कति दिन भइसक्यो, यहाँनिर कस्तो भइरहेको छ।
कति दिन भयो तपाईँको श्रीमान हराएको?
2 हप्ता भयो।
2 हप्ता भएछ, 14 दिन।
आज 2 हप्ता भइसक्यो। त्यसपछि हजुरलाई 10 दिन लागेको। अनि अब बहिनीले काठमाडौँ विशेष पनि गर्नु पठाउनु पऱ्यो। अहिले सेलरी पनि आएको छैन मेरो,
अब तपाईँको श्रीमान चाहिँ किन हराएको भनेर तपाईँले यसो मनमा के यसो सपनामा के देख्दै हुनुहुन्छ त दुबईबाट?
केही देखेको छैन। जो अब काठमाडौँ जानुभन्दा पहिले चाहिँ मेरो चप्पल हराएको थियो, सपनामा भेटेको थिइनँ।
अर्को केटीसँग बोल्थ्यो कि बोल्दैन थियो होला?
थाहा छैन, तर त्यस्तो थियो।
तपाईँको बुवा अर्को केटीसँग बोल्थ्यो कि बोल्दैन थियो होला?
बोल्नुहुन्न, त्यस्तो हुनुहुन्न।
हुनुहुन्न। भए फेरि अर्को केटीसँग भेटियो भने त के गर्नु फेरि?
खै अब हामी घरमा हुँदा चाहिँ बोल्नु हुँदैन थियो।
मोबाइल त्यहीँ छोडेको छ अरे।
अब हामी त्यही मोबाइल छोडेर, मोबाइल लुगा सबै छोडेर जानुभएको होइन, वहीँ काम गर्ने ठाउँबाट।
घरमै काठमाडौँबाटै मोबाइल पनि छोडेको थियो?
हजुर। अनि अहिले मोबाइल चाहिँ पुलिस त्यहाँ ठुलो बाबालाई पुलिस रिपोर्ट गर्नु लाउनु भएको थियो, अनि ठुलो बाबाले राख्नुभएको छ।
नानी मैले हिजो पनि सोधेको दादालाई,
ए, भनेपछि काठमाडौँदेखि प्रहरीलाई त्यो के मोबाइल चाहिँ प्रहरीले राखेछ कि ठुलो भए?
ठुलो बाबाले
कस्तो मोबाइल थियो?
यस्तो टचवालाई।
यस्तै।
हजुर।
कति बजे र कति मिनटमा हराएको रे?
खै दिउँसो भनेको सुनेको थिएँ मैले चाहिँ, अब हो कि होइन।
दिउँसो भनेको थियो
हजुर, घाम ताप्दाखेरि
घाम ताप्दाखेरि होइन? कसरी भयो त त्यो तरिका के भयो त? अचम्म मोबाइलै छोडेर भागो त नि।
मोबाइलमा फोन गर्दाखेरि
नानी घाम बसिरहनु भएको थियो अरे। अनि त्यसपछि भट्याक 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 गर्नुभयो अरे। अनि त्यसपछि मान्छेले घेराएको जस्तो पछाडि हेर्दै लिएर गएको भनेर भन्नुहुन्थ्यो अरे त्यहाँ घरबसीहरू काम गर्ने मिस्त्रीहरूले।
होइन के हो यहाँ त रहस्य छ कि के हो? यो मोबाइल लिएर त्यसरी त नहराउनु पर्ने। अनि के भेटक भेटक चाहिँ के गर्दै थियो अरे?
खोइ घाम तापेर बसिरहनु भएको थियो अरे। जाम चाहिँ घामको पानी लिएर जानुभएको रहेछ। अनि सबै काम खोज्नु हिँड्नु भएको थियो अरे। अनि एउटा त्यो विजय धिमाल भनेको छोरा चाहिँ बिरामी भएर दुईजनालाई पर्खाइदिएर तिनजना जानुभएको अरे उनीहरूको कुरा अनुसार। अनि चौकीमा घाम तापेर बसिरहनु भएको थियो अरे। अनि आधी घन्टा 45 मिनट बसेपछि त्यहाँ काम गर्ने मान्छेहरू थियो अरे, मिस्त्रीहरू। अनि कस्तो छटपटेको जस्तो गरेर उल्टी जम हान्ने जस्तो गर्नुभयो अरे। अनि त्यसपछि उठेर पुग्नुभएको अरे। पछाडि हेर्दै मान्छेहरूले फेलाएको जस्तो गरेर भनेर त्यहाँ
छ उहाँहरूसँगै बस्ने, फोन लगाउनु त।
भन्नुहुन्थ्यो अरे। दादा गएर पुग्दाखेरि
त्यही त, यो त निकै अचम्म पो भयो त। यो केस त अर्कै जस्तो पो लाग्यो। अब केटीसँग हिँड्यो भने त त्यसो त यो अब त्यो भेटक भेटक गरेर अब उल्टी जम हान्ने जस्तै हिँड्यो भने त यो त कस्तो कस्तो पो भयो त होइन? यो त जाँड चाहिँ कति खानुहुन्थ्यो?
खानु चाहिँ खानुहुन्थ्यो। मलाई फोन गर्दा चाहिँ खानुभएको थिएन, बेलुका फोन गर्दा पनि अब दिउँसो खानुभयो नि के म जान्दिनँ।
पहिले पहिले पनि त्यसरी भट्याक भट्याक गर्थ्यो? त्यो फोन लगाउनु त।
गर्नुहुन्थ्यो।
पहिला पहिला गर्थ्यो कि गर्दैन थियो?
पहिले त गर्नु हुँदैन थियो त्यति त, मार्नु
त्यो
त्यस्तो गर्नुभयो।
चाहिँ हुन्थ्यो, तर त्यस्तो चाहिँ केही गर्नुभएको थिएन।
त्यही त निकै यो त अचम्म जस्तो लाग्यो। कसलैबाट फोन गर्नु न। अनि त्यस्तो त नहुनु पर्ने। यो त यो के कस्तो खालको घटना भनौँ, अनौठो घटना पो जस्तो देख्यो त।
अनौठो नै भयो, अनौठो नै भयो।
तपाईँलाई फोन गरेर के भन्छ उहाँहरूलाई?
हामीलाई फोन गर्दाखेरि अर्कै अर्कै कुरा गर्नुहुन्छ, त्यही भएर
कसले अर्को कुरा
यही सँगै जाने साथीहरूले।
के के भन्छ?
अङ्कलले फोन गर्दाखेरि चाहिँ अब हाम्रो बाबाको भाइले फोन गर्दाखेरि चाहिँ हरायो भन्नुभयो अरे। अनि त्यसको 2 दिन कि 3 दिन पछाडि फोन गर्दा भेटायो भन्नुभयो अरे। अनि अङ्कलहरू ढुक्कै बस्नुभयो। अनि फेरि मैले फोन गर्दा चाहिँ भेटाएको छैन भन्नुभयो।
अनि यो त अप्ठ्यारोको कुरो भने त खै फोन नम्बर छैन?
फोन नम्बर थियो, कहाँ गयो गयो,
त्यो फोन नम्बर छैन सँगै जाने मान्छेहरूको? मलाई दिनु त। छ तपाईँसँग?
यहाँ छ हौ।
दिनु त, दिनु मलाई दिनु, म फोन गर्छु। यो त नि निकै रहस्यमय कुराहरू छ त नि, घरिको एउटा कुरो घरिको अर्को कुरो, अनि त्यो त कहाँ त्यसरी हुन्छ त? त्यो त प्रहरीले राम्रो अनुसन्धान गर्नु पर्यो होइन? त्यो अब हेर्दा हेर्दै त्यसरी भटक भटक भड्किँदै गयो भन्ने कुरा त यो त अनौठो कुरा होइन र?
आशा
नम्बर दिनु त मलाई।
त्यही त तिनीहरूले ढाँटिराखेको छ कि त्यही भएर।
अनि त्यो सँगै जाने चाहिँ कहाँ कहाँ हो?
हाम्रै गाउँकै हो, यही हो नम्बर उहाँको यो चाहिँ।
त्यही हो, त्यहाँ कि फोन गर्नु मिल्छ कि यहाँ कि गर्नु?
हजुर गर्नु मिल्छ, गर्नु मिल्छ,
गर्नु त, गर्नु त, त्यहीँ गर्नु, म कुराकानी गर्छु।
नम्बर टिप त
लाउड स्पिकर राम्रो छ यसको।
राम्रै छ।
त्यसो भने त यहाँ कुरो त अलिक फाल्टो फाल्टै पो आयो है, को नि है?
5 5 7
नानी, नम्बर टिप त।
पक्नु यहीँ छ अरे। त्यही त यहाँ
ए लास्टमा 81 भएको हो कि?
81 कि कति भएको
म पनि अहिले ड्युटीमा छु।
ल ठिकै छ, म उहाँसित कुराकानी गर्छु ल, तपाईँ ड्युटी गर्नुहोस् ल। दर्शकबिन, निकै अनौठो घटना छ, त्यस कारणले यहाँनिर फोन लाग्यो।
लाग्यो।
अब उहाँ जानेसँग कुराकानी गर्छु, के भएको रहेछ भन्ने कुरा त यहाँदेखि पत्ता लगाउनु थोरै त लाग्छ। 81
यो माथिको। हेलो
हेलो
भाइ नमस्ते। त्यहाँ त्यो हराउने मान्छे विशाल के अरे विशाल चाहिँ
विशाल,
खै के भएछ त? त्यत्रो यो गर चौकीमा गयौँ, चौकीमा पनि यो भन खै सबै गरेको।
तपाईँ मोरङदेखि सँगै जानुभएको हो?
ए कसरी चाहिँ वास्तवमा सुरुमा कसरी हराएको हो?
3 बजेतिर।
ए अन्त वास्तवमा कसरी हराएको हो?
हजुर।
कसरी के भएर हराएको? सुरुमा के भएर हराएको?
ए खोइ त्यहाँ के त्यो रक्सी खाएको रहेछ, अलिकति रक्सी खाएर हामीले त काम खोज्न आएको थियौँ, रक्सी खाएको रहेछ। रक्सी खाएर निस्के, रुमदेखि निस्केको निस्केको निस्क्यो निस्क्यो निस्क्यो, खोइ मोबाइल सोबाइल झोला सोला छोडेर निस्केको, अहिलेसम्म अत्ता पत्तै छैन।
अनि त्यहाँ त नि बुरुक बुरु उफ्रेर उल्टी जाम गर्नु आँटेको थियो भनेर भन्नुभयो त तपाईँ त पहिला।
होइन, रक्सी खाएर त निस्केको।
ए हजुरको नाम?
मेरो विजय धिमाल।
अनि कतिजना जानुभयो त्यो काम गर्नु?
यहाँ काम गर्ने हामी 6 जना छौँ।
कहाँ पथरीबाट सँगै गएको 6 जना?
होइन, 5 जना आएको छौँ पथरीबाट त।
ए विशालले काम गर्यो कि गरेन?
अहिले हामी काम गर्दैछौँ।
होइन उसले चाहिँ गर्यो कि गरेन पहिला?
गरेको थिएन नि।
कति बजे ठ्याक्कै कति बजे?
3 बजे, 3 बजे
बेलुकाको?
दिउँसोको।
दिउँसोको 3 बजे। कति रक्सी खाएको थियो भन्नु त?
खोइ यो खोइ कति खाएको थियो खानु चाहिँ है, अब हामी त काम खोज्न आएको थियौँ। अन्त ऊ चाहिँ मेरो छोरा र ऊ चाहिँ रुममा बसेको थियो। त्यहाँदेखि अनि हामी आउँदा त रक्सी खाएर निस्किसकेको रहेछ रुमबाट। अनि छोरालाई सोधेको कहाँ गयो भनेको, ए मातेर रक्सी खाएर मातेर निस्केको, खोइ अहिलेसम्म आएको छैन बाबा भन्नु। अनि कता गयो भने यता गयो भन्नु। अनि खोज्यौँ, बेलुका पनि खोज्यौँ, दिउँसो पनि खोज्यौँ, 2-3 दिन खोज्यौँ, खोइ सबै खोजिरहेको थियौँ। अनि चौकीमा अनि लास्ट भयो, अनि चौकीमा गएर अनि रिपोर्ट दिइवरी आएको नि।
ए त्यही त अचम्म तरिकाको अचम्म घटना घटेछ त, छक्कै पऱ्यो म पनि।
त्यही त कहाँ कहाँ गयो त्यहाँ त्यत्रो बाटो मान्छे अचम्म
रिपोर्ट त तपाईँले दिनुभएको होइन ल।
भन्नु
लागिरहेको, हामी अचम्म लागिरहेको थियो त्यत्रो बाटो मान्छे।
अङ्कल अङ्कल रिपोर्ट तपाईँले दिनुभयो?
रिपोर्ट दिइसकेको मैले।
फोन गरौँ काठमाडौँ?
हजुर।
काठमाडौँ फोन गरौँ?
गर्दा हुन्छ त, रिपोर्ट दिइसकेको त।
रिपोर्ट त अब हाम्रो ठुलो बाबाहरूले पो दिनुभएको त,
होइन, ऊ के अरे दादा हरायो भनेर रिपोर्ट दिइसकेको हामीले होइन। ऊ के अरे भोलि उयो मिडिया हामीले उयो हालिसकेको थियो। अब त्यहाँ उसको काकाहरू आएको थियो, दाईहरू काकाहरू आएको थियो त, सबै आएको थियो त, सँगै गएको त हामी।
तपाईँहरूले त दिनुभएको थिएन त। अनि ठुलो बाबाहरूले गरेर जानुभएको, तपाईँहरू सँगै जानुभयो त नि, जानु त नि।
अन्त दाईहरू हामीसँगै गएर त अनि त्यहाँ रिपोर्ट दिएको त।
ल ठिकै छ, यहाँ हामी कुरा बुझ्छ
त्यस्तै ढाँट्नुहुन्छ क्या, अनि मलाई कम्ता रिस उठ्दैन।
त्यही त पहिला चाहिँ उल्टी सुल्टी गरेर भागो भनेको भन्ने,
यहाँ म पक्नै ठुलो बालाई फोन गरेर सोधिदिन्छु।
उल्टी सुल्टी गरेर भागो भन्छ, अहिले चाहिँ ऊ रक्सी खाएको थियो त्यहाँदेखि निस्केर गयो भन्छ त।
ठुलो बाहरूसँगै जानुभएको, ठुलो बाले भन्नुभएको, सोधपुछ गर्नुभएको अरे त्यहाँ।
अनि त के भन्थ्यो अरे?
घाम तापेको बसेको अनि एक्कासी कामेर अनि मान्छेले लखडेको जस्तै भागेर जानुभएको भन्नुभएको छ।
तर अहिले त्यसो भनेन, अहिले त के भनेर थाहा छ तपाईँलाई?
भनेन।
रक्सी खाएर आएको रहेछ अनि त्यहाँदेखि निस्केर गएको थियो, रुमबाट निस्केर गयो भने अहिले।
रुमबाटै।
अनि कुरो मिलेन त पहिलाको अहिले।
त्यही नमिलेर त अब हामीले पनि, म पनि अब थाहा पाउने बित्तिकै पथरीको इलाका गयौँ, त्यहाँबाट नि रिपोर्ट दिनुभएको थिएन हराएको एक हप्ता भइसक्दा पनि। अनि काठमाडौँ फोन गरेर सबै मान्छेलाई सोधेर नभेटाएपछि अनि त्यही पथरीमै ए काठमाडौँमै, पथरी भनेपछि काठमाडौँमै
त्यो ठुलो बालाई फोन लगाउनु त यहाँ कुरो मिल्छ कि मिल्दैन। पहिला ठुलो बाले सोद्धा कि के भन्यो, फोनमै गर न। दर्शक यहाँ सुरुको बयान र अहिलेको बयान अलिक नमिल्दो कारण छ, किनभने रहस्यमय कुराहरू छ।
पख्नै।
अब रक्सी खाएर भागो अथवा निस्केर गयो भन्ने कुरा अहिले भर्खरैको कुरामा आयो भने उनीहरूलाई भनेको कुरा चाहिँ रक्सी के काम्यो सुरुमा होइन, अनि उल्टिजम
हजुर। रक्सी त खानु त खानुभएको थियो होला,
अनि उल्टिजम हाने जस्तो गरेर भागो, अनि पछि पछि अरे पछि पछि के भयो अरे,
मान्छेले खेदाएको जस्तै हेर्दै भाग्नुभयो अरे
अनि यस्तो यस्तो गर्दै भागो, यस्तो यस्तो गर्दै भागेको होइन।
होला। अब देखेको छैनौँ हामीले, देख्नु चाहिँ
तर अहिले त त्यस्तो भनेन उहाँहरूले, अनि उल्टो भयो त कुरा त।
भन्नु भएन।
यो भिडियो सही
खोइ तपाईँको मोबाइल यहाँ नम्बर।
तपाईँले तपाईँको चाहिँ सक्दो सेयर गर्नुलाई यो भिडियो त। बुवाको नाम के भयो भन्नुभयो?
विशाल राई।
विशाल राईसम्म पुगोस्। ल टिपो त, विशाल राईसम्म पुगोस्। यो निकै अप्ठ्यारो छ। अब यहाँको छोरी यहाँ छ भने उहाँको श्रीमती दुबईमा छ। दुबईमा अर्को कुरा भनेको छ भने छोरीलाई अर्को भनेको छ। अहिले भर्खरै सेम टु सेम कल गरेको अर्को भएछ। यो भएको के हो भनेर राम्रो यो चाहिँ प्रहरीले पनि यसको चेक जाँच अथवा यसको अनुसन्धान रहोस्, किनभने 14 दिन भइसक्यो उहाँ चाहिँ गायब हुनुभएको। त्यो कारणले कुनै अप्रिय घटना नघटोस् त्यस्तो होइन। 14 दिनमा त्यस्तै रक्सी खाएकै हो भने पनि त एक दिनमा त आइहाल्छ नि छोडेपछि।
हजुर
14 दिन त हुँदैन होला नि त नेपालमा, त्यो पनि होइन र?
हजुर।
नेपालमा त्यसो त हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ है। अनि त्यो कारणले यो निकै रहस्यमय कुराहरू छन्। अब हुनु चाहिँ के भएको हो भन्ने कुराहरू त अब अनुसन्धानले जनाउँछ होला, तर यो खोजीको केस मात्रै हो भने फेरि।
हेलो ठुलो बा, हेलो,
हजुर
म थाइलाको नातिनी क्या। हेलो,
हजुर,
अस्ति पुलिसले के भन्नुभयो पुलिसमा जाँदाखेरि?
के भनेर बुझेन मैले, भन्नुहोस् न।
भनिदिनु त मलाई, अब भन्दै आउँदैन।
ए हेलो हेलो सर,
हजुर
यो विशालको छोरी आएको छ कि मेरोमा?
खै रक्सी खायो भने त यत्रो दिन त अनि कहाँ पैसाले पुग्छ त्यो पनि काठमाडौँ ठाउँमा।
त्यो पनि हो त। पहिला कुरो यत्रो 14 दिनसम्म त नि अब त्यस्तो कति वर्ष गरे बुवा?
हेलो दाजु,
हजुर,
अस्ति त्यहाँ पुलिसकोमा जाँदाखेरि के के भन्नुभयो भनिदिनु त यहाँ।
पुलिसकोबाट त खै थाहा पो भएन, उसले भन्नु पाप माइलाले भन्नुभएको,
त्यो सर
के के भन्नुभयो भनिदिनु न त।
के के भन्नुभयो अरे?
मलाई त के थाहा भएन पो। पाप माइलाले चाहिँ भन्नु रिपोर्ट गर्नुभएको,
ए होइन, त्यो सँगै पथरीबाट आउने भाइहरूले सुरुमा कसरी हरायो भन्दा तपाईँले के भन्यो?
मलाई त के भन्नुभएको छैन।
त्यो पाप माइलाको नम्बर दिनु त दाजु।
ए ल,
हुन्छ,
छिटो दिनु भन्नु न, म टिपिहाल्छु।
नम्बर दिनु त लु, म टिप्छु।
9849।
49।
यहाँ अब यहाँ अहिलेको कुरा र अहिलेको कुरा मिल्छ कि मिल्दैन म तपाईँलाई सुनाउने बेलामा छु थोरै सर्टकटमा। के हो उहाँको नाम?
खै मलाई थाहा छैन नामै, म चिन्दिनँ।
उसले चाहिँ सोधेको उनीहरूलाई, त्यो अहिलेको भाइहरूले सोधेको हो।
हजुर हजुर,
ए ल, त्यो कुरा मिल्छ मिल्दैन, यहाँ गडबड छ कि क्या हो भन्नु, साथीभाइमा गडबड पनि हुनसक्छ नि त।
हुनसक्छ।
फोनै उठाउँदैन, काम गर्छ हो।
काठमाडौँ काम गर्नुहुन्छ होला।
ए
अब अङ्कललाई पठाउने भनिरहेको छु। अनि त्यहाँ त्यो उयो हुँदैन, समातेर सोधपुछ गर्ने, सिसी क्यामेरा चेक गर्ने,
कहाँदेखि भागेको रहेछ उनीहरूले त थाहा भयो नि त।
त्यही गर्नुको लागि आफ्नै मान्छे चाहिन्छ भन्नुभयो। अनि अङ्कललाई अब अलिक दिन पछाडि पठाउने, अलिक पैसा नभएर।
त्यो जो उनीहरूसँगै भएकोदेखि उनीहरूले भनेको छ यहाँदेखि गयो भने उनीहरू देखेको रहेछ नि त।
काम खोज्नु जानुभएको थियो अरे, मलाई थाहै छैन।
त्यो सिसी क्यामेराहरू चेक गर्दा पनि थाहा हुन्छ नि त। अब दिउँसो कुरा होइन, दिउँसो भएको कि अब उनीहरूको कुरा चाहिँ दिउँसो 3:30 बजे भन्ने खालको कुरा छ।
हजुर हजुर,
यहाँ फोनै उठाएन, अब ठिकै छ, म सोध्छु भरे सोधेर उ गर्छु ल।
हुन्छ।
दर्शक पनि यो भिडियो तपाईँले सक्दो सेयर गर्नुहोला। यहाँ केही गडबडी छ कि अथवा 14 दिनसम्म एक दिन रक्सी खाएर एक दिन हिँड्छन्, तर 14 दिनसम्म चाहिँ पक्कै पनि 35-36 वर्षको मान्छे हराउँदैन पनि होइन। त्यो कुनै हालतमा हुन सक्दैन त्यो चाहिँ है। त्यो कारणले पनि यहाँ तपाईँको विश्लेषण के छ, तपाईँको अन्दाज के छ, म फोटो राख्छु, विशालको म फोटो राख्छु। यो फोटो तपाईँले कहीँ देख्नु भने तुरुन्तै मलाई फोन गर्नुहोला, नत्र भने नजिकैको प्रहरी कार्यालयमा फोन गरिदिनु होला। किनभने उहाँको श्रीमती दुबईमा एकदम रोइरहेको छ, तपाईँ देख्नुभएको छ, र उहाँको छोरीहरू पनि निकै भावुक छन्। घरमै यतिखेर समस्यामा छ होला, घरमा तपाईँहरूको बहुत समस्या छ यतिखेर।
हजुर।
को छ घरमा?
अब घर बाजे बोजू हुनुहुन्छ, बाजे बोजू पनि रुकुरी हुनुहुन्छ। अहिले चाहिँ बाजे बोजू मात्रै हुनुहुन्छ, हामी यतै छौँ। दुईटै बहिनीले बिहे गरिसकेको छौँ हामीले।
ओ ल, तपाईँहरूले लागेको कमेन्ट तल राख्नु होला है त।